युवा स्टार अनमोल केसी अभिनीत फिल्म कृ शुक्रबारबाट देशैभर प्रदर्शनमा आएको छ। नेपाल अधिराज्यभरि कुल 115 पर्दा पाएको फिल्मले शुक्रबार सुखद ओपनिङ गर्दा शनिबार बम्पर कलेक्सन गर्यो। आइतबारबाट सिंगल र मल्टिप्लेक्समा दर्शकको उपस्थिति सुखद छ। भोलि महाशिवरात्रिको सार्वजनिक बिदा भएका कारण कृको कलेक्सन केही माथि हुने निर्माण युनिटको आशा छ। अनमोलको क्रेजले फिल्मको इनिसियल व्यापारमा ठूलो फाइदा पुगेको छ। नवा नायिका आदिति बुढाथोकी, नायक अनुप विक्रम शाही, कामेश्वर चौरसिया, सरोज खनाल लगायतका कलाकारहरूको अभिनय रहेको फिल्मका निर्देशक सुरेन्द्र पौडेल हुन्। रिलिजको फर्स्ट डेदेखि फिल्मले राम्रा र नराम्रा दुवै कमेन्ट पाइरहेको छ। कतिले फिल्मलाई भयङ्कर राम्रो बोलेका छन् भने कतिले झुरसम्म भनेका छन्। यो प्याकेजमा हामी फिल्म कृको राम्रो र नराम्रो दुवै पक्ष केलाउने प्रयास गर्दछौँ। राम्रो के? नम्बर 1, फिल्मको सबैभन्दा बलियो पक्ष भनेको छायाङ्कन हो। छायाङ्कार पुरुषोत्तम प्रधानको काम सबैभन्दा उत्कृष्ट छ। उनले क्यामेरा खेलाउन कहीँ कतै चुकेका छैनन्। छायाङ्कनका कारण पनि फिल्मले धेरै हदसम्म राम्रो रेस्पोन्स पाएको छ। नम्बर 2, द्वन्द्व निर्देशक चन्द्र पन्तको काम तारिफयोग्य छ। लभर बोयको भूमिकामा खुब रुचाइएका अनमोललाई उनले एङ्ग्री अवतारमा गजबले प्रस्तुत गर्न सफल भएका छन्। उनको द्वन्द्व निर्देशन हलिउड स्तरको लाग्छ। नम्बर 3, साउन्ड डिजाइनर उत्तम न्यौपानेको काम पनि प्रशंसनीय छ। प्रत्येक दृश्यलाई झन दमदार बनाउन उनले गजबको ध्वनि सिर्जेका छन्। नम्बर 4, नायक अनमोल केसी आफूलाई मेहनत गर्न सक्ने कलाकारको रूपमा उभ्याएका छन्। कसिलो शरीर बनाउन उनले सक्दो मेहनत गरेका छन्। उनको रोमान्टिक र एक्सन दुवै भूमिका हेरौँ हेरौँ लाग्छ। नम्बर 5, निर्माता द्वय सुभाष गिरी र भुवन केसीले कुनै पनि दृश्यमा पैसा खन्याउन हिचकिचाएका छैनन्। लोकेसन, सेट, कलाकारको ड्रेस लगायतमा निर्माताले मनग्य पैसा खर्च गरेका छन्। अब कुरा गरौँ नराम्रो पक्षको। नराम्रो के? नम्बर 1 मा फिल्मको सबैभन्दा कमजोर पक्ष भनेको कथा र निर्देशन हो। निर्माताले पैसा खनाए झैँ निर्देशकले त्यसमा मेहनत गर्न सकेका छैनन्। निर्देशक सुरेन्द्र पौडेलले अनमोलको लुक्स परिवर्तन गर्न मात्र बढी समय खर्चेको देखिन्छ। यस्तै पटकथाकार द्वय प्रदीप भारद्वाज र आशिष रेग्मीले पनि आफ्नो काम देखाउन चुकेका छन्। नम्बर 2, कृको अर्थ बदला, रिभेन्ज हुन्छ। फिल्मले बदलाको कथा त बोल्छ, तर त्यसमा नयाँ शैली प्रयोग गरिएको छैन। फिल्मको कथा पुरानै ढर्राबाट ग्रसित छ। नम्बर 3, अनमोलले ज्यान बनाउन जति मेहनत गरेका छन् सोही अनुसार उनले अभिनयमा दुःख नगरेको देखिन्छ। विराज भट्टले बोल्ने जस्ता केही वजनदार डायलगहरूमा अनमोल म तिमीलाई माया गर्छु भन्ने शैलीमा प्रस्तुत भएका छन्। नम्बर 4, यति यति पानी बोलको गीत रमाइलो छ, तर मैले जानी नजानी गीतको टाइमिङ गलत छ। आदितिको यादमा अनमोल तडपिएका छन्, तर गीत रोमान्टिक छ। दर्शक कन्फ्युज हुन्छन्। यो गीतमा स्कटल्यान्डका दृश्यभन्दा काभ्रेको तोरीबारी राम्रो हुन सक्थ्यो। नम्बर 5, स्टाइलिस भिलेन निगम बाबा अनुप विक्रम शाही बारम्बार 4 करोडको माल गायब भयो भन्दै रिसाइरहेका छन्, तर अन्तिमसम्म पनि त्यो माल कसले पचायो कहीँ कतै देखाइएको छैन। नम्बर 6, अनमोल क्लबबाट फर्किएपछि हजुरआमा लक्ष्मी गिरीले घरमा केटीहरूको लाइन लगाइदिएकी छिन्। यो दृश्य निकै हास्यास्पद छ। नम्बर 7, अनमोलको अगाडि आदिति बुढाथोकीको लुक्स आकर्षक देखिँदैन। आदितिको मेकअपमा कमजोरी देखिन्छ। कतिपय दृश्यमा उनको गाला खुम्चिएको छ। कतै अनमोलमाथि हाबी हुने डरले आदितिलाई यस्तो देखाइएको त होइन? नम्बर 8, मैले जानी नजानी गीतमा प्रो स्टाइलको विज्ञापन र अनमोलसँग फोनमा कुरा गर्दै गर्दा निगम बाबाको ड्राइभरको अगाडि टाटा कम्पनीको ट्यागोर गाडीको होर्डिङ बोर्ड टाँसिएको छ। यो जबरजस्ती राखिए झैँ लाग्छ। धन्यवाद। आज हामीले तपाईहरूलाई कृको राम्रो र नराम्रो पक्ष केलाउने प्रयास गरेका छौँ।
हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न सक्नुहुन्छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.